रङ्गशाला चोकदेखि तलतिरपट्टि फुटबल स्तम्भ। श्रमदानमा आउने कर्मचारी चाहिँ निकाल्नुहुन्छ अरे भन्ने कुरा
खै उहाँ अब के के भन्नुहुन्छ त्यसको उत्तर उहाँलाई नै सोध्नुहोस् होइन।
होइन। श्रमदानमा नजा
अनि मैले अब कसले त्यो भन्ने कर्मचारीको नाम मलाई सार्वजनिक गरिदिनु न।
शनिबार कर्मचारीलाई हजुर
त्यो मतलब शनिबार आइतबारको कुरा भएन के, शनिबार आइतबारको कुरा भएन कि, श्रमदान त सबैले गर्न पाइहाल्छ नि, पाउँदैन भने के,
त्यो रोकावट छैन
कसरी रोकाउनु छ र नि? अब
होइन। नजा भन्नुहुन्छ अरे भन्ने
नजा जा भन्ने कुरो भएन कि त्यो कर्मचारीले पार्टीको कार्यक्रममा सरिक हुने कि नहुने भन्ने प्रश्न एउटा बाटो होला।
यो हप्ताभित्रमा बजेट आइहाल्छ भन्दै हुनुहुन्थ्यो मेयरज्यू, खासमा यो अहिले के भइरहेछ?
बजेट करिब करिब बनिसकेको छ भन्नुपर्छ अहिले, करिब करिब बनिसकेको छ।
बनिसकेको छ?
अब हामी प्रोसेसमा यसलाई इन्ट्री गरेर इन्डिङ गर्न मात्र बाँकी छ।
कहिलेतिर आउँछ सर यो?
अब यो चाहिँ मैले मिति नै तोक्दा बिग्रिन्छ कि कहिलेकाहीँ, हामी चाँडै गर्छौँ।
हजुर, जस्तो यो एम्बुलेन्स किन्दा के किन्दा अलिक
अहिले यो कुरा भन्नु हुँदैन, हाम्रो आन्तरिक भित्रको कुरा बाहिर ल्याएर चाहिँ फेरि गर्नु राम्रो हुँदैन। सबै सकारात्मक रूपमै आफ्नो भूमिका निर्वाह गरेर अगाडि बढिरहेछौँ। सकारात्मक रूपले नै अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। अहिले धेरै झगडा हुने कुरा गर्नु हुँदैन।
जस्तो त्यो एम्बुलेन्सहरू चाहिँ तपाईँले ल्याउन खोज्नु भएको त्यो चाहेको थिएँ।
हुन्छ हुन्छ, त्यो सबै आउने आउँछन्, हुन्छन्, एम्बुलेन्स सब वाहनहरू हुन्छन्, स्कुल बसहरू हुन्छन्, गर्ने नै हो त्यो सबै।
जस्तो एम्बुलेन्सहरू
सहकारीमा 5 करोड छुट्टिन्छ, यो कुरो क्लियर छ त। यो भान्सामा सौन्दर्यकरण गर्ने कुराहरू चाहिँ अब पैसा छुट्टिन्छन्, बस पार्कको व्यवस्थापनलाई थप पैसाहरू छुट्टिन्छन्, यो चलिरहेको छ। सुकुम्बासीको लागि यसो धेरै पैसाहरू हामी वितरण गरेर राख्छौँ, बजेट शीर्षक बनाउँछौँ, त्यो हाम्रो कार्यक्रम पनि नियमित, त्यसमा विवाद गर्ने जरुरी छैन, हुँदैन। आफ्नो बहस चल्छ, यो गर्दा यसो गर्दा राम्रो हुन्छ भन्ने कुरो त्यसलाई अन्यथा रूपमा लानु हुँदैन।
बस पार्क धेरै चर्चामा रह्यो,
थप व्यवस्थित गर्न हामीले अब 1 गतेदेखि कडाइका साथ जान्छौँ।
कडाइ चाहिँ कस्तो सर? एउटा निर्णय पनि गर्नुभएको रहेछ धेरैवटा
अब गरिसकेको छ। सुरक्षाका प्रमुखहरूसँग, जिल्लाको सुरक्षा समितिसँग बसेर हामीले निर्णय नै गरिसकेका छौँ। हामीले कुटनैतिक राजनीतिक ढङ्गको अथवा समझदारी टाइपको कामहरू हामीले गरिसकेका छौँ
भएर जस्तो आएर
होइन। अब यस्तो छ अवस्था।
त्यहाँ निर्णय पनि भएको रहेछ त्यहाँनिर, जस्तो 5-7 वटा 10वटा निर्णय भएर रहेछ।
भयो भयो भएको छ।
त्यो निर्णय चाहिँ त्यो कडाइका साथ
बस पार्कलाई थप व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति गरिएका निर्णयहरू,
जहिले हाम्रो सांसद फेसबुकमा लेखिरहनुहुन्छ, बहुभाषिक पाठशाला चलेन, साबुन फ्याक्ट्री चलेन, बेसार फ्याक्ट्री चलेन, 84मा हेर है झराने जनता हो भन्ने कुरो नि आइरहेको थियो।
त्यसको उत्तर उहाँसँगै छ र उहाँलाई त्यसको प्रश्न त्यो प्रश्न सोध्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसको जवाब उहाँसँगै छ। बेसार उद्योगबारेको जवाब पनि उहाँसँगै छ। बहुभाषिक पाठशालाको सञ्चालन गर्ने उहाँसँगै छ होइन। अब तपाईँ साबुन उद्योग पनि उहाँसँगै त्यो प्रश्नको जवाब छ। त्यसले गर्दाखेरि त्यो प्रश्न मतिर तेर्स्याएर प्रश्न गर्ने भन्दा पनि उहाँ आफैले त्यसको जवाब दिँदा राम्रो हुन्छ जस्तो लाग्छ। मैले उहाँलाई नकारात्मक रूपमा के भनेको पनि छैन।
जस्तो त्यो चाहिँ सञ्चालन चाहिँ हुन्छ कि हुँदैन त सर? यो बेसार उद्योग, साबुन उद्योग, यो
सञ्चालन हुनुपर्ने हो,
के कारणले चाहिँ तपाईँले त अध्ययन
त्यो कारणको बारेमा उहाँलाई नै सोद्धा राम्रो हुन्छ, मसँग किन बेकारमा त्यो गरिरहेछौँ हामी।
होइन, तपाईँले नै अध्ययन त गर्नुभयो होला यतिका बेर
त्यो त चल्नुपर्ने हो, हामी चलाउन प्रयासरत छौँ। बाँकी कुरा कसैलाई आरोप प्रत्यारोप नगरौँ।
कर्मचारीहरू पनि त्यहाँबाट निकालेको भन्ने कुरो आइरहेछ। खासमा उहाँले फेसबुकै पनि लेख्नुभयो, जस्तो श्रमदानमा आउने कर्मचारी चाहिँ निकाल्नुहुन्छ अरे भन्ने कुरा आयो।
कर्मचारी खै उहाँले त्यसको पनि अघि त्यसको उत्तर पनि उहाँसँग छ, हामीसँग थाहा छैन। अब के के भन्नुहुन्छ त्यसको उत्तर उहाँलाई नै सोध्नुहोस्। हामीलाई थाहा नभएको कुरा अब हामीले कसरी उत्तर दिनु भने कसले निकाल्यो अरे, निकाल्ने मान्छे को अरे, निक्लेको व्यक्ति को अरे। अब कसले त्यो भन्ने कर्मचारीको नाम मलाई सार्वजनिक गरिदिनु न।
शनिबार कर्मचारीलाई हजुर
त्यो मतलब शनिबार आइतबारको कुरा भएन के, शनिबार आइतबारको कुरा भएन कि, श्रमदान त सबैले गर्न पाइहाल्छ नि, पाउँदैन भने के,
त्यो रोकावट छैन
कसरी रोकाउनु छ र नि? अब
होइन। नजा भन्नुहुन्छ अरे भन्ने
नजा जा भन्ने कुरो भएन कि त्यो कर्मचारीले पार्टीको कार्यक्रममा सरिक हुने कि नहुने भन्ने प्रश्न एउटा बाटो होला होइन, एउटा होला सरिक हुने कि नहुने भन्ने प्रश्न। तर श्रमदान नगर भनेर कुन चाहिँ कर्मचारीलाई भने चाहिँ त्यो कर्मचारीको कारण के अरे मतलब आधार प्रमाण ल्याइदियो भने म त्यसको जवाफ म अब त्यो प्रश्नको सही, त्यो प्रश्न सही छ होइन भने त्यो त्यतिकै कराएर मान्छेलाई भन्नु हुँदैन। अब राखौँ न अहिले।
तपाईँको काम चाहिँ चुपचाप तरिकाले काम गरिराख्नु भएको छ भन्छन्।
अनि काम गर्नै आएको, हल्ला गर्न आएको होइन, काम गर्ने आएको, गरेका गरेकै छौँ। अघि भने नि अब त थुप्रै बाटाहरू पुल बलेसाहरू बनाएको बनाएकै छ, बनाइरहेको छौँ, यो हाम्रो काम हो।
चर्चा त सामाजिक सञ्जालमा अबको मेयर ऐन्द्र बेघा पनि भनिराखेको सुनिन्छ।
सामाजिक सञ्जालले निर्धारण गर्ने होइन, नागरिकले आफ्नो आवश्यकताले निर्धारण गर्ने हो। मेरो व्यक्तिगत इच्छा र आकाङ्क्षाले हुने होइन, नागरिकको इच्छा र आकाङ्क्षाले हुने हो। जनताहरूले जे भन्छन् सोही गर्नुपर्छ होला।
योचोटि 84
मैले यसको जवाफ भनिनँ। नागरिकले के आवश्यकता महसुस गर्छन्, नागरिकको चाहना र भावना अनुसार मेरो भूमिका रहनेछ, त्यति हो। बस, thank you. रङ्गशालाको चोक संरक्षण, निर्माण, व्यवस्थापन, सौन्दर्यकरण गर्न योगदान गर्ने संरक्षण समितिका संयोजकज्यू, यस कार्यक्रमका अध्यक्ष एवं धरान 16 नम्बर वडाका वडा अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका वडाका जनप्रतिनिधिज्यूहरू, वडा सदस्यज्यूहरू, यस चोक वरिपरि र 16 नम्बरमा रहनुभएका यस स्टेजमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण लब्ध प्रतिष्ठित अग्रज अतिथिज्यूहरू, सबैमा नमस्कार अभिवादन। पत्रकार साथीहरूमा पनि नमस्कार अभिवादन। अब यो वास्तवमा धरान उपमहानगरपालिका, धरान नगर नागरिकको सहभागिता, नागरिकको उपस्थिति, नागरिकहरूको योगदानमा निर्मित सहर हो भन्छु म। यो धरान उपमहानगरपालिकाले बाटो देखाइदियो, बाटो कसले बनायो? नागरिकले बनायो। धरान उपमहानगरपालिकाले थोरै लगानी गरिदियो, त्योभन्दा बढ्ता नागरिकले उठाएर लगानी गरेर आफ्नो चोकहरू बनाए। त्यस्तै यो चोक जो एउटा असाध्यै महत्त्वपूर्ण संरचना हामीसँग चाहिँ रङ्गशाला छ। त्यो रङ्गशाला विशेष गरेर फुटबल प्रयोजन र त्यो वरिपरि मसिना इन्डोर प्रोग्राम हुने सबै खेलको चाहिँ सेन्टरको रूपमा रहेको रङ्गशाला, त्यो रङ्गशाला छिर्ने चोकमा चाहिँ नि कम्तीमा फुटबलको पहिचान दिनुपर्छ वा अरू केही पहिचान दिनुपर्छ भनेर यहाँको स्थानीयहरूले चाहिँ नि यहाँको लब्ध प्रतिष्ठित व्यक्तिहरूले एउटा चाहिँ सपना देख्नुभयो, कन्सेप्ट बनाउनु भयो। त्यो कन्सेप्टलाई धरान उपमहानगरपालिकाको साथ र सहयोगमा तपाईँहरूको भूमिका जोडेर यो सफल भएको छ। म विशेष गरेर टोलवासी, चोकवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो लक्ष्मण बस्नेतजी, यसै गरी हाम्रो वार्ड नम्बर 16 का वडा अध्यक्षजी लगायत यसमा योगदान गर्नुहुने र यसप्रति शुभेच्छा प्रकट गर्ने सम्पूर्ण यो 16 नम्बरवासी, यो चोकवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। विकास र समृद्धिको ढोका खोल्ने भनेको एकजना व्यक्तिले वा एक्लै चाहेर हुँदैन। सपना देख्न सक्छ एउटाले, तर त्यसलाई साकार बनाउन सबैको भूमिका जोडिनुपर्छ, त्यसले मात्र परिणाम निकाल्दछ। त्यो कुरा हामीले साबित गरेर देखाएका छौँ धरान 16मा पनि। यी धरानका यी सबै कुराहरूमा यो कुराहरू साबित भएको छ र त्यसलाई हामी निरन्तरतामा अगाडि बढाइरहेका छौँ। आज हामी सडक निर्माण, सडक पूर्वाधारका कुराहरू व्यापक रूपमा विस्तार गरिरहेका छौँ धरानमा। त्यो कसरी सम्भव भइरहेको छ भन्दाखेरि धराने जनताको लगानी, धराने जनताको समर्पण, धराने जनताको उपस्थितिबाट त्यो सम्भव भएको हो। बाटो नगरपालिका, नगर सरकारले देखाइदियो, वडा सरकारले देखाइदियो, त्यो सरकारले देखाइदिएको बाटोमा चाहिँ नि आम धरानवासीको नागरिकको भूमिकाले त्यो कुरो एउटा चाहिँ अभियानको रूपमा चलिरहेको छ, एउटा गतिको रूपमा अगाडि बढिरहेको छ। त्यस्तै मैले अघि भने अब यो धरान 16मा पनि यो चाहिँ यो जुन रङ्गशाला चोकमा यो निर्माण गर्नको निम्ति सानो बजेट हामीले उत्पादित गर्न लगानी गरेका थियौँ, दिएका थियौँ। त्यो बजेटलाई थपथाप गरेर यो चोक सबै सिसी क्यामेराको निगरानीमा रहने चोक, यो वरिपरि सबै कुराहरू चाहिँ नि अब नागरिकको लगानीमा अब यहाँनिर चाहिँ नि सिसी क्यामेराको निगरानीमा समेत हुने अवस्था सिर्जना भएको छ। त्यो वातावरण बनाउनु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब पैसा दिन्छन् हो, धरानमा त्यो चलनै चाहिँ हेर्नुहोस्, ढक्क गोजेको छ भ्याट्टै त्यसलाई बना भनेर दिन चलन छ है। हुन्छ, साँझ दिन्छु म 1 लाख दिन्छु भने दिइ नै हाल्नुहुन्छ, नदियो भन्ने कुरो भएन। सामाजिक काममा व्यक्तिगत खर्च गरिरहेको छ। अनि त्यो व्यक्तिगत के अरे लगानी के अरे व्यक्तिगत पैसा सामाजिक काममा लगानी भएपछि हामी पनि खुसी, लगानी गर्ने मान्छे झन् खुसी, उहाँको नाम चर्चै चर्चा छ। यहाँ हेर्नु त जरा पैसा दिनुभएको छ। अब यो चोकलाई अझ सुन्दर बनाउनु छ हाम्रो रोजनजी। रोजनजीले धरानभरिका विभिन्न पार्कहरूमा हेर्नुहोस् उहाँको कला होइन, एकदम चाहिँ नि चर्चा आउँछ हेर्नुहोस् होइन। अब यहाँ पनि उहाँको कला असाध्यै राम्रो ढङ्गले चाहिँ नि प्रस्तुत गर्नुभएको छ। म रोजनजीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो धरान उपमहानगरपालिकाको धरानको एउटा सम्पत्ति हो हेर्नुहोस्, किन यो सबै गुण यसरी मान्छेले पाइँदैन नि त। कोही डाक्टर हुन्छ मान्छे चाहिँ राम्रो, उसले चाहिँ कला पाएको हुन्छ, कोही राम्रो मास्टर हुन्छ, उहाँ राम्रो मूर्तिकार, रूपमा उहाँलाई हामी चिन्छौँ। अब यहाँ मात्र देशैभरि उहाँलाई त्यो ढङ्गले चाहिँ सम्मान छ। अब कतिले चिन्नेले उत्तिकै सम्मान गर्छ, नचिन्नेले फेरि के र के पो भनिदिन्छ, यहाँ त समाज त्यस्तो पनि छ। अब के र के नभन्ने भन्नेहरू पनि छ। तर हामी के बुझ्छौँ भने उहाँ एकदम धरानको एउटा चाहिँ सम्पत्तिको रूपमा रहनुहुन्छ। उहाँको कला यहाँनिर भव्य बेजोड प्रस्तुत भएको छ। यो तल अब यो तल के अरे स्वस्तिका छ नि, त्यो स्वस्तिकाको र यसको स्वस्तिका यहाँनिर गर्ने पक्षमा छौँ।
यसलाई यसमा हल्का पाइप राखेर त कहीँ पिच भएको ल्याएर
हुँदैन भाइ,
यो माथि डाउन गर्नुपर्छ, यो अप गर्नुपर्छ।
यो चाहिँ फेरि यसले सोह्रको यो ठुलो लाइन यसले घुमाउँछ, एउटा लाइन उयो माथि घुमाउँछ होइन।
होइन, यो त यसलाई त यसरी पालमासीमा ल्याउँदा भइहाल्छ।
यसले गर्दा यो रोडै बिग्रिने भयो।
यसलाई मजाले त्यो कालो हलपत्ता लाएर एक सौ पिच लगाइदियो भने चाहिँ टोटल।
यो बारेमा प्राविधिक ल्याएर हेर्छु है, प्राविधिक ल्याएर हेर्छु म। त्यो तल त्यो स्वस्तिका चोक र यो स्वस्तिका बनाउँदाखेरि यो पनि हेर्न लाउँछु।
यो यसमा सिमेन्ट ढलाइ काम दिँदैन, यसलाई
स्वस्तिका बनाउन लागिरहेको छौँ कि
किनभने कि त्यसलाई ढाप गरेर यहाँ उठाउनु पर्यो।
सर, अनि अर्को नि समस्या यो बाटोमा यस्ता फलाम नि, यो बाटै साँघुरो बनायो, झन् एक्सिडेन्ट भयो भने चाहिँ
यो तपाईँको रिढलाई गर्दा मिल्छ त रड थुनेर,
ढाबे प्लान यो त अनि
होइन। यो यस्तो यो बालिका मोड भरिराखेको छ, तल अब लिङ्गाबारीमा छ, गणेशमानमा, स्वामी चोकमा
तर रड चाहिँ लाउनुपर्छ।
त्यो त सल्लाह गरेर राखेको के छ, ट्राफिकले राखेको यो।
यो अनावश्यक हो। होइन, मैले ट्राफिकसँग कुरा गर्दा यस्तो राख्न पाइँदैन बाटोमा।
उहाँले टेक्नुभएको छ नि,
आखिरमा हामीले त जग्गा दिएर बाटो ठुलो बनाएको, अनि फेरि त फलाम राखेर बाटो सानो बनाउने भएन
गऱ्यो भने तपाईँको थामिहाल्छ नि।
म ट्राफिकलाई भन्छु नि है,
भएन।
यो भएको होइन,
ट्राफिकलाई भन्छु,
नगरको
रि ढलाई
नगरले गरेको होइन होला यो।
होइन, हटाउने चाहिँ
ए ए
तपाईँको
नगरको काम हो।
त्यो त होइन,
3 सुते रड राखेर मिलिहाल्छ नि ढलाई गर्दा।
टिका लगाइदिनु उहाँलाई। हो।
यहाँ एउटा प्रसाद दिएर।
कोटेसन पनि कसैले हाल्नु मानेन त्यति बेला, किनभने फलामको भाउहरू बढ्यो, सबै चिजको भाउहरू बढ्यो। पश्चिमी यो द्वन्द्व युद्धको कारणले गर्दा धरानमा थुप्रै कामहरूमा कोटेसन कसैले नहालेर धेरै कामहरू त्यत्तिकै फ्रिज भएर गएको अवस्था पनि छ। र मैले विशेष गरेर हाम्रो किरण भाइलाई, किरण आचार्य भाइलाई ल तपाईँहरूले चिनेको कोहीबाट यो काम गरिदिनु पर्यो भाइ, तपाईँको लिङ्क छ भनिसकेपछि किरण भाइले घाटासुटा जे भए पनि हामी ठिक छ दाइ, कोटेसन हाल्नु लगाइदिन्छु भनेर भाइले सहयोग गर्नुभएको छ। किरण भाइलाई पनि वडाको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र हामीले यो इस्टिमेट गरिसकेपछि सिसी क्यामेराको भिन्दै इस्टिमेट भएको छ, त्यो खरिद प्रक्रियाबाट भिन्दै काम भएको छ कोटेसनमा, र यो स्तम्भ यो विद्युतको चाहिँ भिन्दै फेरि कोटेसनबाट काम भएको छ। यो दुईवटा सेक्टरबाट काम भएको छ र हाम्रो कोटेसनमा परेको भन्दा अझ बढी काम गर्ने भनिसकेपछि यहीँकै स्थानीयहरू लक्ष्मण दाई लगायत हाम्रो बस्नेतजी लगायत सबैजना यहाँको गोविन्द दाईहरू लगायत यहाँका सबैजना दाजुभाइ दिदीबहिनीहरू एचएसपीजीहरू सबैले भोलि यहाँ बिग्रियो भने वार्डलाई कहिले गुहार्ने, नगरपालिकालाई कहिले गुहार्ने, कहिलेकाहीँ 5-10 हजार 10-15 हजारका कामहरू पनि आवश्यक पर्न सक्छ। बत्ती बिग्रेला के बिग्रेला कति वार्डमा गुहारिराख्ने, यो हाम्रो ठाउँ हो। हाम्रो ठाउँको संरक्षण गर्नको लागि हामी केही कलेक्सन गरेर जम्मा गर्छौँ, संरक्षण समिति बनाउँछौँ, ब्याङ्क खाता खोलेर हामी त्यहाँ राख्छौँ। र यहाँ अहिले भइरहेको योजनामा हामीले के कति थप गर्न सक्छौँ त्यो हामी आफ्नो हिसाबले थप गर्छौँ भनेर उहाँहरूले भिन्दै थप गर्नुभएको छ। त्यो चाहिँ उहाँको पर्सनल हो। हाम्रो नगरपालिकाको बाटोको काम भिन्दै छ र उहाँहरूले पर्सनल, जस्तो हाम्रो इस्टिमेटमा 16 इन्चीको थियो, उहाँहरूले 32 इन्चीको हाल्नुभयो, बाँकी 16 इन्चीको चाहिँ उहाँहरूले पर्सनल तिर्नुभयो स्थानीयहरूले, होइन। हामीसँग 4वटा क्यामेरा थियो भने उहाँहरूले 7वटा क्यामेरा लगाउनु भयो, 3टा क्यामेरा उहाँहरूले पर्सनल तिर्नु भएको छ। यसरी यो चोकलाई बढाउने काम भएको छ र यो चोकलाई सुन्दरता दिनको लागि सबैले सहयोग गर्नुभएको छ। सहयोग गर्नुहुने यहाँ जस्तो यहीँको दिदीले, हाम्रो होटलवाला दिदीले लाइन दिएर सहयोग गर्नुभएको छ, कसैले पानी दिएर सहयोग गर्नुभएको छ, पल्लोपट्टिको बहिनीले यहाँ पानी हालेर सहयोग गर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने पत्रकार साथीहरूले सहयोग गर्नुभएको छ। अस्ति पनि पत्रकार साथीहरूले आएर खिच्नु भएको छ, आज पनि यहाँ बहिनीहरूले भाइहरूले खिचिराख्नु भएको छ। उहाँहरूलाई पनि वडाको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अब हामी समी चोकलाई पनि अलिकति सुन्दरता दिने कुरामा यो ताल यो वर्ष र गणेशमान चोकमा पनि अलिकति सुन्दरता दिने कुरामा यो वर्ष हामीले त्यहाँ पनि प्रोग्राम बनाउँदैछौँ। र यो जनपदलाई अलिकति राम्रो सुन्दर हराभरा बनाएर लाने कुरामा हामी वडाको तर्फबाट पहल हुन्छ र वडावासीको तर्फबाट पनि आफ्नो दायित्व निर्वाह गरिदिनको लागि, आफ्नो घर अगाडि सफा राखिदिनको लागि हामी आग्रह पनि गर्न चाहन्छौँ। किनभने आफ्नो घर अगाडि सफा राख्नुपर्ने दायित्व सबैको हो। सबैले वडाको मात्रै मुख ताकिराख्नुपर्ने भन्ने चाहिँ त्यो चाहिँ किनभने सम्भव छैन। किनभने धरान ठुलो छ, हाम्रो वार्ड ठुलो छ। कमसेकम हाम्रो घर अगाडि हामीले सफा राख्यौँ भने, हामीले घर चाहिँ ठुला ठुला बनाउँछौँ, घरभित्र चाहिँ सफा राख्छौँ, तर घर अगाडि निस्किँदाखेरि सफा छैन भने यो कसको घर हो भन्दा प्रश्न चिन्ह त्यहाँ खडा पनि हुन्छ।
हेलो, ए हजुर के भयो अध्यक्ष?
त्यसैले आफ्नो घर अगाडि हामी सबैले सफा राख्यौँ भने यो 16 नम्बर वार्डलाई सुन्दरता दिने कुरामा त्यसले ठुलो मद्दत पुग्ने यहाँहरू समक्ष अनुरोध गर्दै, यहाँलाई लाग्ला उद्घाटन किन भइराखेको छैन भनेर हामीले कस्तो खालको डिजाइन पनि गऱ्यौँ भने आज अब यो मैले बोलिसकिसकेपछि हाम्रो उद्घाटनको कार्यक्रम हुन्छ।
म आउँछु दाइ, अध्यक्ष म हेर्न आउँछु है त। तपाईँको प्राविधिक बोलेर, तपाईँको प्राविधिक छ कि छैन वडाको? त्यो वडाको प्राविधिक पनि बोलाउनु, म आउँछु। आइहाल भन्नु न त्यसलाई, आइहाल भन्नु।
उद्घाटनको कार्यक्रम भइसकेपछि यहाँहरू सबैले यहाँनिर नास्ताको व्यवस्था गरेको छ, नास्ता लिएर गइदिनको लागि पनि हार्दिक आग्रह गर्दै उद्घाटन भइसकेपछि हाम्रो यो स्वतः कार्यक्रम पनि समापन हुने यहाँहरूलाई जानकारी गराउँदै हाम्रो यो छोटो निम्तामा आइदिनु हुने सम्पूर्ण 16 नम्बर वार्डवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, टिओलका साथीहरू, राजनीतिक दलका साथीहरू, होइन पत्रकार साथीहरू, यहाँहरू सबैलाई फेरि पनि वडाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै हृदयदेखि नै यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै म यो आजको औपचारिक कार्यक्रम यो उद्घाटन गरिसकेपछि समापन हुने यहाँहरूलाई स्वतः सकिने जानकारी गराउँदै र यहाँहरूले नास्ता लिएर मात्रै जानको लागि आग्रह गर्दै म प्रमुख अतिथिज्यूलाई चाहिँ यो अनावरणको लागि, उद्घाटनको लागि
कुन ठाउँ होइन, म त्यो प्राविधिकलाई इस्टिमेट गराउनु पर्छ कि इन्जिनियरमा गराएर म त्यहाँ गर्छु क्या अध्यक्ष, म गर्छु, किन नगर्नु, म आउँदैछु। स्वत सकिने गरी, स्वत सकिने गरी जाउँ।
यो रङ्गशाला चोकको स्तम्भ उद्घाटन गर्नलाई आजका प्रमुख अतिथि लगायत
अगाडि बढ्न यति नै हो। संरक्षण समिति निर्माण।
संरक्षण समितिको यस चोक निर्माण गर्ने सिलसिलामा 3-4 महिना अगाडि मैले सानो एउटा कुरा गर्न बित्तिकै दाजु कति चाहिन्छ म राखिदिन्छु भन्नुभयो र यसको प्रमुख श्रेय चाहिँ हाम्रो मेयर जुन आएन्द्र विक्रम बेगाज्यूले पुरा गरिदिनु भएको छ। त्यसको लागि उहाँलाई म धेरै धेरै टोलवासीको तर्फबाट धन्यवाद दिन्छु। साथै वार्डबाट सिसी क्यामेराको लागि केही रकम वार्ड अध्यक्षज्यूले छुट्याइदिनु भयो। त्यसमा हामीहरूले अलिकति क्वालिटीको राखौँ भनेर हामीहरू वार्डबाट पनि केही वरिपरि छिमेकबाट आर्थिक कलेक्सन गरेर केही रकम थपेर हामीहरूले अलिकति व्यवस्थित तरिकाले अलिकति त्यसमा रकम थपेर अलिक राम्रो किसिमले निर्माण गरेको छौँ। त्यही सिलसिलामा टिभी सिसी क्यामेरामा चाहिँ 16 इन्चको दिनुभएको थियो इन्स्ट्रुमेन्टमा, हामीहरूले 32 इन्चको लिएको छौँ। र यस समारोहमा उपस्थित हुनुहुने, मलाई सहयोग गर्नुहुने मेरो टोलवासी, मेरो निर्माण संरक्षण समितिका टिम, वार्डका लब्ध प्रतिष्ठित, यस वार्डका विशिष्ट व्यक्तिहरूलाई सहयोग गरेर यस निर्माण कार्यमा सम्पन्न गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन्छु। साथै यति भन्दै म यस चोक संरक्षण समितिको तर्फबाट यति बोल्दै म बिदा दिन्छु। धन्यवाद।
Golden golden.